भाइ बहिनीहरू नमस्कार। आज हामी विज्ञान कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 3 जीव र तिनीहरूको बनावट भन्ने एकाइलाई नै निरन्तरता दिन गइरहेका छौँ। यस अन्तर्गत हामीले यसभन्दा अगाडि सजीवहरूको वर्गीकरणको बारेमा अध्ययन गरेका थियौँ र सजीवहरूको वर्गीकरणको अध्ययन गर्दाखेरि वर्गीकरण भनेको के हो, वर्गीकरणको हामी इतिहास पनि छोटकरीमा हेरेका थियौँ, कसरी वर्गीकरण सुरु भयो, कहाँसम्म आएर कुन अवस्थामा पुगेको छ सजीवहरूको वर्गीकरण, र त्यो सबै हामी हेर्दाखेरि 5 जगत वर्गीकरण प्रणालीलाई हामी मुख्य रूपले हेरेका थियौँ। हुन त मैले 6 जगत वर्गीकरण प्रणालीको पनि थोरै परिचय दिएको थिएँ। आज हामी अर्को एउटा उपशीर्षक अन्तर्गत हामी सूक्ष्मजीवहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सूक्ष्मजीवहरू तपाईलाई थाहा छ होला, सूक्ष्मजीवहरूलाई जगत मोनेरा, जगत प्रोटिस्टामा राखिएको छ। केही सूक्ष्मजीवहरू फन्जाइमा पनि पर्दछन्। यसरी 5वटा जगतहरूमध्येको 3वटा जगतमा सूक्ष्मजीवहरूको उपस्थिति देखिएको छ है। र हामी तिनै सूक्ष्मजीवहरूको बारेमा के कस्ता सजीवहरू सूक्ष्मजीव अन्तर्गत पर्छन्, तिनीहरूको विशेषता के छ, तिनीहरूको आपसी सम्बन्ध के छ, त्यसैको बारेमा अध्ययन गर्नेछौँ। र सबभन्दा पहिला हामी अब केही सोच्ने प्रश्न त एउटा राख्नै पर्यो। यहाँ हेर्नुहोस् त के छ, यहाँ चित्र पनि देखाइएको छ, तरकारी र फलफुलहरू देखिएका छन्। यहाँ सबै सद्य त छैनन् होला, होइन त? हो, यसको बारेमा क्वेसन के सोधेको छ त, तरकारी तथा फलफुललाई धेरै दिनसम्म राख्दा के कारणले कुहिन्छन्? एकैछिन सोचौँ त। धेरै समयसम्म हामीले राख्दाखेरि, धेरै दिनसम्म राख्दाखेरि तिनीहरू कुहिने गर्छन् नि, त्यसलाई कसले कुहाइदिन्छ त? कसले कुहाउँछ? हो, तपाईहरूले सुन्नुभएको छ होला, केही सूक्ष्मजीवहरू, केही ब्याक्टेरिया, भाइरस, होइन, ढुसी जातिका सजीवहरूले तिनीहरूमाथि उम्रेको देखिया हुन्छ नि। कोही कोही कुनै कुनै सजीव त उम्रेकै देखिएको हुन्छ, कुनै कुनै देखिँदैनन्, होइन, जुन निकै साना छन् तिनीहरू देखिँदैनन्। तर धेरै साना सजीव भनौँ नि, धेरै साना भए पनि आँखाले देख्न सक्ने जुन साइजसम्मको जुन सजीवहरू हुन्छन्, जस्तै ढुसीहरू, तिनीहरू राइजोपस, म्युकर जस्ता ढुसीहरू, तिनीहरू के हुन्छन् त उम्रिरहेको पनि देखिन्छ। तपाईँलाई थाहा छ नि, रोटीलाई यदि तपाईँले भिजाएर वा पाउरोटीको टुक्रा स्लाइसलाई भिजाएर राख्नुभयो भने त्यसलाई 2-4 दिन त्यत्तिकै छोड्दाखेरि के हुन्छ त, त्यसमा ढुसीहरू उम्रेको हुन्छ। बर्सातको सिजनमा तपाईँको जुत्ता भिजेको छ, तपाईँको लुगा भिजेको छ र त्यसलाई नसुक्ने गरी राखिदिनु भएको छ भने त्यहाँ पनि ढुसी उम्रेर आउँछ, याद गर्नुभएको छ। अनि अचारको सिसीमा अचार बिग्रन थाल्यो भने देख्नु भएको छ नि। हो, तिनीहरू के हुन् त, सूक्ष्म जीव हुन्, जसमध्येको धेरै जसोलाई त हामी आँखाले देख्नै सक्दैनौँ। हामी यहीँ वरिपरि थुप्रै सूक्ष्मजीवहरू भएको अवस्था छ। हामी सास फेर्दाखेरि भित्र जाने, हाम्रो पाचन प्रणालीमा, हाम्रो शरीरको अन्य भागमा यस्ता सूक्ष्मजीवहरू पनि रहेका हुन्छन्। तिनीहरूबाट केही फाइदा पनि हुन्छ, केही बेफाइदा हुन्छ, त्यो कुरा हामी पछि अध्ययन गरौँला। यिनै सूक्ष्मजीवहरूको बारेमा हामी हेर्न जाँदैछौँ है त। एकछिन हेरौँ त, यहाँ केही चित्रहरू देखाइएको छ, तपाईँले चिन्ने कुनै छ त? कुनै? यो छ नि, यो हो, के हो? अमिबा हो है। अनि त्यसपछि यो तपाईँले हेर्दाखेरि त झुकिन सक्नुहुन्छ युग्लिना हो कि भनेर, तर होइन नि, युग्लिनाको जीव अलिकति चुच्चो परेको हुन्छ है। यसरी यो भनेको एक किसिमको ब्याक्टेरिया हो। यहाँ पनि ब्याक्टेरिया, ब्याक्टेरिया, यो पनि ब्याक्टेरिया, थुप्रै ब्याक्टेरियाको चित्र देखिराख्नु भएको छ। यो हेर्नुहोस् त, यो सम्झनु भएको छ, एकदम चर्चित चित्र हो नि यो, भाइरसको हो नि। अनि यो जिआरडिया हो भाइ बहिनीहरू। यसरी यहाँ तपाईँले देखिराख्नु भएको छ। यी चित्र जुन देखाइएका छन् खास निकै शक्तिशाली सूक्ष्मदर्शकबाट देखिने अवस्था हो। यत्तिकै हावामा वा लेन्स लिएर हामी हेर्न सक्दैनौँ यो अवस्थामा। यी सबै सूक्ष्मजीवहरू हुन्। सूक्ष्मजीवका विशेषता के हुन् त? पहिलो विशेषता हेर्नुहोस् त, अत्यन्त साना र आँखाले देख्न नसकिने जीवहरूलाई सूक्ष्मजीव भनिन्छ। यसको अर्थ सबै सूक्ष्मजीवहरूलाई हामी आँखाले देख्न नसक्ने होइन, केही आँखाले देख्न सकिन्छन्, केही त्यति स्पष्ट नदेखिएलान्, तर धेरैजसोलाई हामी आँखाले देख्न सक्दैनौँ है, र पूर्ण रूपले आँखाले देख्न सक्दैनौँ। यिनीहरू जताततै पाइन्छन् भाइ बहिनीहरू। मैले भने हाम्रो शरीरभित्र पाइन्छन्, हावामा पाइन्छन्, माटोमा पाइन्छन्, पानीमा पाइन्छन्, यहाँसम्म कि जीवहरू बाँच्न नसक्ने ठाउँमा पनि केही सूक्ष्मजीवहरू रहेका हुन्छन्। तपाईलाई मैले वर्गीकरण पढाउँदाखेरि बताएको थिएँ। वर्गीकरणमा एउटा आर्किब्याक्टेरिया भन्ने त्यो छैठौँ जगत एउटा बनाइएको छ, त्यसमा यस्ता ब्याक्टेरियाहरूलाई राखिएको छ जुन विषम परिस्थितिमा पनि बाँच्न सक्छन्, बताइएको थियो नि, सम्झनु भएको छ। अनि यिनीहरूबाट फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। हामी फाइदा र बेफाइदाको विस्तृत चर्चा पछि गर्नेछौँ। भाइरस, ब्याक्टेरिया, प्रोटोजोन्स, यो तपाईको लागि नयाँ शब्द जस्तो लाग्यो होला, सानो क्लासमा त पढ्नु भएको छ, 9-10 मा त नयाँ शब्द लाग्यो होला। आजभोलि यस समूहका सजीवहरूलाई जगत प्रोटिस्टामा राखिएको छ, त्यही भएर हामीले प्रोटोजोआ पढेनौँ। फाइलम प्रोटोजोआ भन्ने दुई जगत प्रणालीमा प्रयोग हुने फाइलमको लागि एउटा समूह हो र त्यसमा पर्ने सजीवहरूलाई प्रोटोजोन्स भनिन्छ है। अल्गी, फन्जाई आदि यसका उदाहरण हुन्। यी सबै समूहका भनौँ, भाइरस पनि एउटा समूहै हो, एउटा मात्र सजीव होइन। ब्याक्टेरिया पनि समूह नै हो, प्रोटोजोन समूह हो, अल्गी पनि समूह हो, फन्जाई पनि समूह हो। यी समूहका सजीवहरूलाई हामी के भन्छौँ त? सूक्ष्मजीव भन्छौँ है। अनि सूक्ष्मजीवको अध्ययन गर्ने जुन विषय छ नि, त्यसलाई भनिन्छ माइक्रोबायोलोजी। सूक्ष्मजीवलाई माइक्रो अर्गानिजम र त्यो अध्ययन गर्ने विषयलाई के भनिन्छ त? माइक्रोबायोलोजी भनिन्छ। र जो यसमा विज्ञ हुन्छन्, सूक्ष्मजीवका विज्ञहरूलाई हामी के भन्छौँ त? माइक्रोबायोलोजिस्ट है। ल, यो भयो सूक्ष्मजीव। अब हामी यिनै सूक्ष्मजीव अन्तर्गत मुख्य रूपले चारवटा जीवको बारेमा हेर्छौँ। भाइरस, भाइरसमा पनि हामी विशेष रूपले ब्याक्टेरियोफेज हेर्छौँ। त्यसपछि भाइरसपछि हामी ब्याक्टेरिया हेर्छौँ। ब्याक्टेरियामा अब खास भन्यो भने अलिकति यो लाम्चो आकारको ब्याक्टेरिया र अझ हामी भनौँ त्यो फ्लाजेलम भएको एउटा ब्याक्टेरियाको बारेमा डिटेलमा जान्छौँ। चिन्न त सबैले चिन्ने प्रयास गर्छौँ, विभिन्न आकार चिन्ने प्रयास गर्छौँ। प्रोटोजोन्समा एउटा त्यसको मेम्बर, एउटा सदस्य अमिबाको बारेमा हामी अध्ययन गर्छौँ, छोटोमा लक्षणलाई त्यसैलाई आधार बनाउँछौँ। अनि त्यसपछि फन्जाइमा हामी च्याउलाई लिन्छौँ। वास्तवमा च्याउ त सूक्ष्मजीव होइन, तर सूक्ष्मजीवको बारेमा थोरै पढेर अनि त्यसपछि हामी वा सूक्ष्मजीवी च्याउहरूको बारेमा थोरै जानकारी लिएर डिटेलमा च्याउको बारेमा जान्छौँ, हामी जान्दछौँ, च्याउको बारेमा हामी अध्ययन गर्छौँ। किनभने च्याउ ठुलो भए पनि त्यसका विशेषताहरू जुन छन् त्यो अरू फन्जाइसँग मिल्ने नै भएको हुनाले गर्दा च्याउलाई आधार बनाइएको मात्र हो है भाइ बहिनीहरू। अब हामी सबभन्दा पहिला के हेर्न गइरहेछौँ त? भाइरस। भाइरसलाई विषाणु पनि भनिन्छ। हेर्नुहोस् है, भाइरसलाई नेपालीमा विषाणु भनिन्छ, ब्याक्टेरियालाई जीवाणु भनिन्छ र जे जति सूक्ष्मजीवले रोग उत्पन्न गर्छन् नि तिनीहरूलाई कीटाणु भनिन्छ। हेर्नुहोस् त, उस्ता उस्तै लाग्छ। विषाणु भनेको भाइरस हो, जीवाणु भनेको ब्याक्टेरिया हो र कीटाणु भनेको जम्स, जसले रोग ल्याउँछ, प्याथोजन पनि भनिन्छ है, जम्स। अब विषाणु वा भाइरसको बनावटमा यो निकै विस्तृत रूपमा देखाइएको छ। कोरोना भाइरसलाई यो गोलो आकारको भाइरस भयो। वास्तवमा भाइरस भनेको तपाईलाई थाहा छ, यो सजीव नै होइन, सजीव र निर्जीवको बीचको सिक्री भनिन्छ यसलाई। त्यही भएर यसले सजीवहरूको वर्गीकरणमा कुनै जगत पाएको छैन, कुनै जगतमा राख्न सकिएको छैन आजसम्मै है। यसमा कोषभित्र पाइने संरचना के छ त? यहाँ डिएनए बाहेक केही पनि देखिया छैन। यो डिएनए हो, न्युक्लियसभित्र पाइने त्यान्द्रा जस्तो रचना, त्यो डिएनए जेनेटिक पदार्थ, अरू जीवित रूपमा त केही पनि देखिया छैन। अनि अर्को एउटा यहाँ चित्र दिइएको छ, यो ब्याक्टेरियोफेज। तपाईँ झुक्किन सक्नुहुन्छ ब्याक्टेरिया हो कि भनेर, होइन। यसलाई ब्याक्टेरियोफेज किन भनिएको त भन्दाखेरि यसले आफ्नो प्रजनन गर्नको लागि ब्याक्टेरियाको कोषलाई आधार बनाउँछ। ब्याक्टेरियाको कोषलाई आक्रमण गरेर ब्याक्टेरियाको कोषको पदार्थहरू प्रयोग गरेर यसले आफ्नो प्रजनन गर्छ। अब यहाँ सजीवको लक्षण भनेको यही एउटा मात्र छ यसमा। भाइरस भनेको वा विषाणु भनेको एउटा यस्तो कण हो, यसलाई सजीव पनि भनिँदैन। भन्न त माइक्रो अर्गानिजममा राखिएको छ, तर पूर्ण रूपले यो सजीव हुँदै होइन।
एउटा लक्षण मात्र यहाँ भएको हुनाले गर्दा त्यसलाई सजीव भन्नु परेछ है। र त्यही भएर यसलाई एन्टाइटी भनिन्छ, पार्टिकल भनिन्छ है। विषाणु एउटा पार्टिकल हो वा कण हो भन्ने कुरा बताइयो। अरू विशेषताहरू के हुन् हेर्नुहोस् त। विषाणु भनेको सूक्ष्म कण हो जसलाई सजीव र निर्जीव बीचको सिक्रीको रूपमा लिइन्छ। यसलाई वर्गीकरणको कुनै पनि जगतमा राख्न मिल्दैन। अघि पनि यसमा हामी चर्चा गरिसकेका छौँ। आश्रयदाताको शरीरभित्र मात्र आफ्नो सङ्ख्या बढाउन सक्छ। भनेपछि बाहिर आश्रयदाताको शरीर भन्नाले जुन कोषमा यो निर्भर गर्छ, जुन कोषमा यसले प्रजनन गर्छ वा जसमा प्रजननको लागि निर्भर हुन्छ त्यसलाई आश्रयदाता वा होस्ट भन्या हो। र त्यसको शरीरमा मात्र, शरीरभित्र मात्र आफ्नो सङ्ख्या बढाउने हो, बाहिर, शरीर बाहिर हावामा, पानीमा यसले केही गर्न सक्दैन। अनि प्रजननका लागि आश्रयदाताकै कोषभित्रको जीव रसायन प्रयोग गर्ने भएकाले यसलाई पूर्ण परजीवी भनिन्छ। यो जीव रसायन भन्ने शब्द तपाईँको लागि नयाँ लाग्यो भने कुनै पनि सजीवको शरीर पनि रासायनिक पदार्थहरूबाटै बनेको हुन्छ र त्यस्तो रसायनलाई हामी जीव रसायन भन्छौँ। प्रोटिन पनि जीव रसायन हो है, डिएनए, आरएनए यी सब के हुन् त, न्युक्लिक एसिडहरू, यी सब जीव रसायनहरू हुन् है। र यस्ता जीव रसायनहरूको प्रयोग यसले आफ्नो आश्रयदाताको कोषबाट गर्छ है। त्यही भएर यसलाई के भनिएको हो त, पूर्ण परजीवी वा अब्लिगेटरी प्यारासाइट। भाइ बहिनीहरू, यो पूर्ण परजीवी भन्ने शब्द छ नि, यो हामी टोटल प्यारासाइटलाई पनि प्रयोग गर्छौँ। तर टोटल प्यारासाइटको कुरा गर्दाखेरि यस्तो प्यारासाइट वा यस्तो परजीवीलाई बुझाउँछ जुन परजीवी कि त खानाको लागि मात्र वा बस्नको लागि मात्र आफ्नो आश्रयदाताको शरीरमा निर्भर गर्छ। जस्तै विभिन्न जना मानिसकै उदाहरण ल्याउँ, मानिसको शरीरमा पर्ने, कपालमा पर्ने जुम्रा, कपडामा पर्ने जुम्रा, बस्न पनि त्यहीँ, खान पनि त्यहीँ, खाने हाम्रो रगत हो, बस्ने हाम्रो शरीरमै बस्ने भयो भनेपछि त्यो के भयो त, पूर्ण परजीवी भयो। तर त्यो पूर्ण परजीवी र यो पूर्ण परजीवी फरक कुरा हुन्। पूर्ण परजीवी भन्दाखेरि तपाईँले यहाँ अब्लिगेटरी प्यारासाइट भन्ने शब्द खास भाइरसको लागि मात्र प्रयोग गरिन्छ, अब्लिगेटरी वा अब्लिगेट है त। अनि यसपछि अर्को, बनावटमा मुख्य रूपले प्रोटिनले बनेको आवरण हुन्छ। तपाईँले यहाँ ब्याक्टेरियोफेजको चित्र देखिराख्नु भएको छ। यसमा यो प्रिज्मको सेपमा भनौँ वा एङ्गुलर फर्ममा तपाईँले यो टाउको देखिराख्नु भएको छ। यसलाई क्याप्सिड, टाउको पनि भनिन्छ, हेड पनि भनिन्छ। यो प्रोटिनले बनेको हुन्छ। यसभित्र जेनेटिक पदार्थ हुन्छ डिएनए। यहाँ यो सानो नेक अनि कलर, अनि त्यसपछि यो भागलाई शीथ भनिन्छ र तल बेसल प्लेट छ, अनि यो पोर्सनलाई, यो धागो जस्तो रचनालाई भनिन्छ टेल फाइबर, र त्यहाँ स्पाइक्स भन्ने पनि छन्। यसो गरौँ नि त, एकचोटि तपाईँहरूले पनि यसको चित्र बनाउनुहोस् त है। यसरी यसरी यो आकारमा ल है। त्यसपछि यसलाई डबल गरिदिनुहोस्। यो प्रोटिनले बनेको संरचना भयो र यसलाई भनिन्छ क्याप्सिड। अनि त्यसपछि यहाँ सानो नेक जस्तो रचना, घाँटी जस्तो रचना, त्यसपछि कलर, अनि त्यसपछि यसरी लाइन तान्नुहोस्, गर्नुहोस् है म सँगसँगै। ल, यहाँ यसरी डबल गरेर यसो गरिदिनु भयो भने यो खुम्च्याउनु पर्ने हुन्छ भाइरसले। भाइ बहिनीहरू, अहिले म देखाउँला तपाईँले कुन बेला यसले खुम्च्याउँछ आफ्नो यो भागलाई। अनि त्यसपछि यहाँ बेसल प्लेट, अनि यसो गरिदिनु भयो भने छवटा। अब एउटा मुख्य भाग बाँकी रह्यो, त्यसलाई तपाईँले यसरी स्प्रिङ जस्तो बनाइदिनुहोस्, बस ब्याक्टेरियोफेजको चित्र भयो। तपाईँले त्यहाँ स्लाइडमा देखा जस्तै बनाउनु पर्छ भन्ने कुरो छैन। यो ब्याक्टेरियोफेज भयो, यसलाई भनिन्छ क्याप्सिड। क्याप्सिड, क्याप्सिड, CAPSID। यसलाई भनिन्छ जेनेटिक पदार्थ, कि त डिएनए हुन्छ वा आरएनए हुन्छ। तपाईँलाई डिएनए वा आरएनए भनेर बताइएको छ है, deoxyribose nucleic acid, ribonucleic acid.
यो जेनेटिक पदार्थ, जेनेटिक पदार्थ। अब यहाँ नेक मैले लेखिनँ, यो यसलाई के भनिन्छ? कलर, कलर है, कलर। त्यसपछि यसलाई के भनिन्छ? शीथ। यो सब इङ्ग्लिस टर्म नै हो है। अनि यो पदार्थ मात्र नेपाली भयो। यसलाई भनिन्छ बेस प्लेट वा बेसल प्लेट र यो टेल फाइबर। ल, यो ब्याक्टेरियोफेजको चित्र भयो। यसरी तपाईले ब्याक्टेरियोफेजको चित्र एकैछिनमा बनाउन सक्नुहुन्छ है त। ल, अब यसपछि हामी बाँकी लक्षण हेरौँ त। यसमा तपाईले डिएनए वा आरएनए को कुरा हामी गर्यौँ। यो होस्ट स्पेसिफिक हुन्छ। यसको अर्थ के हो भने जनावर कोषमा आक्रमण गर्ने जुन भाइरस हुन्छ नि, त्यो वनस्पति कोषमा आक्रमण गर्दैन। वनस्पति कोषमा र जनावर कोषमा आक्रमण गर्नेले ब्याक्टेरियाको कोषमा आक्रमण गर्दैन। विशेष किसिमको भाइरसले विशेष किसिमको कोषलाई मात्र आक्रमण गर्छ, त्यो भनेको होस्ट स्पेसिफिक हो। र यसको उदाहरणको कुरा गर्दाखेरि rhino virus, corona virus, TMV, bacteriophage आदि यसका उदाहरण भए है त। अब एउटा एनिमेसन हेर्नुहोस् त। यसमा यो ब्याक्टेरियोफेज हेर्नुहोस्, यो ब्याक्टेरियाको कोष ठुलो पारेर देखाइएको छ, भित्रको कुरा स्पष्ट बुझ्नलाई ठुलो पार्या हो। अनि हेर्नुहोस् त के गर्दैछ ब्याक्टेरियोफेजले, यहाँ हेर्नुहोस् है, हो यो शीतलाई खुम्च्यायो र भित्रको डिएनए वा आरएनए यहाँ भित्र आयो। यसलाई यसको भनौँ यसको भित्रको जेनेटिक पदार्थ ब्याक्टेरियाको भित्र आयो, विभाजित भयो र त्यसले के गर्यो त ब्याक्टेरियाको कोषको जीवरसायनलाई प्रयोग गरेर फेरि हेर्नुहोस् त थुप्रै भाइरस बनायो। अनि यी भाइरसहरू फेरि के गर्छन् त ब्याक्टेरियाको कोषलाई फुटाएर अनि बाहिर आउँछन्। यसरी यिनीहरूमा प्रजनन हुन्छ, यसरी यिनीहरूको सङ्ख्या बढ्छ। अब हामी जीवाणुको बारेमा हेरौँ। जीवाणु वा ब्याक्टेरिया विभिन्न आकारका हुन्छन्, केही गोला हुन्छन्, केही लाम्चा हुन्छन्, अनि केही स्पाइरल हुन्छन्, यसरी स्पाइरल हुन्छन्, कुनै कमा आकारका हुन्छन् र तिनै आकारको आधारमा तिनीहरूको नाम दिइएको हुन्छ। यिनीहरूलाई cocci, singular coccus, bacilli, bacillus, spirilli, कामाको आकारको भयो भने भाइब्रियो, जस्तै यहाँ भाइब्रियो छ, यो हेर्नुहोस् कमा आकारको भाइब्रियो। यसरी यिनीहरू फरक फरक आकारमा हुन्छन्। अब यहाँ लाम्चो आकारको ब्यासिली, एउटा ब्यासिलस यहाँ देखाइएको छ, यसको विभिन्न भाग हामी चिनौँ। यस्तै अरू ब्याक्टेरियाहरूको भाग पनि हुन्छ, अरू ब्याक्टेरियाको विशेषता पनि यसैसँग मिल्दोजुल्दो हुन्छ। पहिलो विशेषता हेर्नुहोस् त, सबै ब्याक्टेरियालाई, किनभने यिनीहरूको शरीरमा न्युक्लियस छ त छैन नि, हो न्युक्लियस नभएको हुनाले गर्दा यो प्रोक्यारियोटिक कोषले बनेको भनिन्छ है। त्यही भएर मोनेरा जगतमा राखिएको छ। यो मोनेरा जगतमा पर्ने सूक्ष्मजीव हो, विभिन्न आकारमा पाइन्छन्, जसलाई अघि बताइसकियो। यो प्रोक्यारियोटिक कोषले बनेको हुन्छ। प्रोक्यारियोटिक भनेको स्पष्ट न्युक्लियस नभएको। समूहका केही सदस्यहरू विषम परिस्थितिमा पनि बाँच्न सक्षम हुन्छन्, भनेपछि एकदम बढी तापक्रममा है, एकदम कम तापक्रममा पनि बाँच्न सक्षम हुन्छन्। यसका केही सदस्यहरू, यसका केही जातिहरू, जसलाई हामी के भन्छौँ त आर्की ब्याक्टेरिया भनेर भन्छौँ। शरीरलाई क्याप्सुल भन्ने बलियो आवरणले ढाकेको हुन्छ। सबभन्दा बाहिर जुन आवरण हुन्छ त्यो क्याप्सुल, पहिला यसलाई वनस्पति जगतमा राख्दाखेरि यसलाई कोषभित्ता पनि चिनिन्थ्यो। हुन त कोषभित्ता अहिले पनि केही ब्याक्टेरिया कोषभित्ता भएका केही नभएका भनेर भनिन्छ हो। र त्यस बाहिर पनि जुन कडा आवरण हुन्छ जसले यसको सुरक्षा गर्छ हो, त्यसलाई क्याप्सुल भनिन्छ। केही ब्याक्टेरियाले प्रकाश संश्लेषण वा रसायन संश्लेषण प्रक्रियाबाट खाना बनाउन सक्छन्। केही परजीवी त हुने नै भए, केही स्वपोषी ब्याक्टेरिया पनि हुन्छन् र तिनीहरूले प्रकाश संश्लेषणबाट खाना बनाउने निकै कम छन्। र रसायन संश्लेषण भनेपछि हरियो नभए पनि, प्रकाशको उपस्थिति नभए पनि खाना बनाउने जुन प्रक्रिया हुन्छ नि, त्यसलाई भनिन्छ रसायन संश्लेषण। र यसरी रसायन संश्लेषण प्रक्रियाबाट पनि खाना बनाउन सक्ने क्षमता राख्छन् यिनीहरू। यिनीहरूबाट हामीलाई फाइदा पनि छ, बेफाइदा पनि छ। भन्न सक्नुहुन्छ के के फाइदा छ भनेर? कुनै एउटा फाइदा सम्झनु भएको छ? हो, दुधबाट दही बनाउने फाइदा हो।
यसले मृत शरीरलाई, निष्कासित पदार्थहरूलाई कुहाउँछ। यदि यसले त्यसलाई नकुहाएको भए त फोहोरको डुङ्गुर हुने थिए नि। र त्यस्तो कुहिसकेपछि मल बन्छ, त्यो मल फेरि बिरुवाहरूलाई काम लाग्छ। यसरी वातावरणलाई सन्तुलित गर्नमा यिनीहरूको ठुलो महत्त्व हुन्छ। अरू हामी पछि चर्चा गर्छौँ यिनीहरूको फाइदा र बेफाइदामा। र यसको उदाहरणको कुरा गर्दाखेरि cyanobacteria, Rhizobium, Salmonella, Azotobacter, Pseudomonas र यसबाहेक अरू पनि छन् है। ब्याक्टेरियालाई हामी भनौँ नि, समूहलाई हामी ब्याक्टेरिया भन्यौँ, एउटा मात्र छ भने त्यसलाई ब्याक्टेरियम, यो एउटा ब्याक्टेरियम हो। र यसको अध्ययनलाई हामी के भन्छौँ? ब्याक्टेरियोलोजी। भाइरसको अध्ययनलाई के भनिन्छ बताइएन है, भाइरसको अध्ययनलाई भाइरोलोजी। ल, अब यिनीहरूले कसरी प्रजनन गर्छन् भाइ बहिनीहरू हेरौँ त। यहाँ हेरौँ, यहाँ दुईटा ब्याक्टेरियाबाट हेर्नुहोस् त, चारवटा बन्दैछ, त्यसपछि हेर्दै गर्नुहोस् है। र एकदम छिटो हुन्छ यो प्रजनन पनि, एकदम छिटो हुन्छ भाइ बहिनीहरू। जसरी अब यहाँ देखाइएको छ त्यसभन्दा पनि थोरै समयमा यो प्रजनन हुन्छ है। यिनीहरू यसरी एकबाट दुई, दुईबाट चार, चारबाट आठ, आठबाट 16 हुँदा हुँदै यिनीहरूको सङ्ख्या के हुन्छ त निकै बढ्छ है थोरै समयमा। देख्नुभयो हो, यसरी ब्याक्टेरियाले प्रजनन गर्छ। अब हामी कति सिक्यौँ त, थोरै कुरा हेरौँ त। पूर्ण परजीवी भनेको के हो? पूर्ण परजीवी हामी भाइरसलाई आधार बनाएर यसको परिभाषा दिनु पर्यो, सकिन्छ, जसले आफ्नो प्रजननको लागि पनि आफ्नो आश्रयदातामा निर्भर गर्छ, त्यसलाई हामी के भन्छौँ त? पूर्ण परजीवी भन्छौँ। अकोषीय वा कोषीय संरचना नभएको जीव कुन होला? त्यही एउटा भाइरस, ठिक छ। ब्याक्टेरियाको आवरणलाई के भनिन्छ? भर्खर पढेको सम्झिहाल्नु भयो, यसलाई भनिन्छ क्याप्सुल। कुन सूक्ष्म जीवमा डिएनए वा आरएनए मात्र हुन्छ? हो नि, भाइरसको बारेमा हामी अघि भर्खर हेऱ्यौँ। अनि कुन किसिमको भाइरसलाई ब्याक्टेरियोफेज भनिन्छ? भनेपछि जुन भाइरस प्रजननको लागि ब्याक्टेरियामाथि निर्भर हुन्छ हो, त्यसलाई हामी के भन्छौँ त? ब्याक्टेरियोफेज भन्छौँ। ओके, अब हामी अमिबा तेस्रो सूक्ष्मजीवको बारेमा हेरौँ। अमिबा भनेको एउटा प्रोटिस्ट हो। पहिला यसलाई प्रोटोजोआको सदस्य भनेर चिनिन्थ्यो। आजभोलि प्रोटोजोन्स भन्ने शब्द त प्रयोग गरिन्छ, तर प्रोटोजोआ भन्ने फाइलम प्रयोग हुँदैन र प्रोटोजोन्सलाई प्रोटिस्टामा राखिएको छ। प्रोटिस्टामा तपाईँले यहाँ अमिबा, युग्लिना अनि यसै गरी अरू पनि यहाँ देखिराख्नु भएको छ। सबै एककोषीय सजीवहरू, यी सब एककोषीय सजीव हुन्, तर ब्याक्टेरियाभन्दा कसरी फरक छन्? ब्याक्टेरिया प्रोक्यारियोटिक कोषले बनेको थियो भने यो युक्यारियोटिक कोषबाट बनेको हुन्छ। भनेपछि यसमा न्युक्लियस हुन्छ। यहाँ हेर्नुहोस् त यसका विभिन्न भागहरू, र यी विभिन्न भागहरूको आधारमा यहाँ अमिबालाई अलिकति डिटेलमा देखाइएको छ। तपाईँकै किताबको यो चित्र हो र यहाँ नेपालीमा पनि नामाङ्कन गरिएको छ। र यो चित्रको आधारमा हामी अमिबाको विशेषताहरू हेर्ने प्रयास गरौँ है त। पहिलो विशेषता हेर्नुहोस् त अमिबाको। पहिलो विशेषता प्रोटिस्टा जगतमा पर्ने यो एक कोषीय सूक्ष्म जीव हो। एउटै कोषमा सबै जीवन प्रक्रियाको सञ्चालन हुन्छ। यसको अर्थ के त? यसको शरीर एउटै कोषले बनेको भए तापनि श्वास प्रश्वास, पाचन, हैन, अनि वृद्धि, प्रजनन, चाल जस्ता जीवन प्रक्रियाहरू सबैको सञ्चालन एउटै कोषबाट हुन्छ। यही कोषमा भएका संरचनाहरूले यी सब कामहरू गर्छन् है। जस्तै यहाँ तपाईँले भ्याक्युलहरू विभिन्न किसिमको देखिराख्नु भएको छ। खानाको भ्याक्युल कहाँ छ? यो फुड भ्याक्युल, यसले पोषणको काम गर्ने भयो। यो वाटर भ्याक्युल, अनि त्यसपछि यो युरोइड भन्ने छ, यसले निष्कासन गर्छ। अझ कन्ट्र्याक्टाइल भ्याक्युल, यो तिनैवटाले निष्कासनको काम गर्छन्। अनि जुन यो नक्कली खुट्टा छ, स्युडोपोडिया भनिन्छ, यसबाट यिनीहरूले चाल गर्छन्, खानेकुरा भित्र लिन्छन् र यिनै सर्फेस भनौँ भने यसै सतहबाट नै यसलाई आवश्यक पर्ने कुरा भित्र जाने, अनावश्यक कुराहरू बाहिर निस्कने हुन्छ। त यी सब कुराहरू एउटै कोषमा सञ्चालित हुन्छन् है भाइ बहिनीहरू। अनि त्यसपछि पानी, जमिन, यिनीहरू पानीमा पाइने भए, जमिनमा पाइने भए, कुहिरहेका वस्तु र आश्रयदाताको शरीरमा विभिन्न ठाउँमा अमिबा पाइन्छ। अमिबा लगायत यसका अरू सदस्यहरू पाइँदा रहेछन्। शरीर अनियमित आकारको हुन्छ। यो अमिबाको कुरा मात्र गरिएको छ।
अरूको शरीर नियमित हुन्छ, तर अमिबाको शरीर के हुने भयो त? अनियमित हुने भयो। शरीरमा विभिन्न किसिमका भ्याक्युल हुन्छन्, अघि कुरा बताइसकियो, र स्युडोपोडियाबाट खाना खाने र चाल गर्ने गर्छन्। अनि यसको उदाहरण एन्टमिबा हिस्टोलाइटका, जुन हाम्रो शरीरभित्र पाइन्छ। यो नेग्लेरिया फाउलेरी, यसलाई ब्रेन इटिङ अर्ग्यानिजम भनिन्छ भाइ बहिनीहरू। पाउन त पानीमा पाइन्छ, तर यो हाम्रो शरीरभित्र छिर्यो भने यसले मस्तिष्कका कोषहरू खान थाल्छ अनि मान्छे एकदम सिकिस्त बिरामी पर्छ र यो अमिबा त्यस्तो डेन्जरस हुन्छ। अमिबा प्रोटियस भनेको त पानीमा स्वतन्त्र रूपमा पाइने हो। यो चित्र जुन तपाईँले देखिराख्नु भएको छ यो अमिबा प्रोटियसको हो। पानीभित्र भएका जुन बिरुवाहरू पानीमा त्यसै रहन्छन् अनि त्यसपछि बिरुवाहरू कुहिन्छन् भने त्यही कुहिरहेको कुराहरूबाट खानेकुरा लिन्छ है। अनि त्यो भनेपछि त्यही वरिपरि प्रायः बिरुवाहरू कुहिरहेको ठाउँमा यिनीहरूको बाहुल्यता हुन्छ है, पोषक तत्त्व तिनीहरू त्यहाँबाट पाउँछन्। यहाँ हेर्नुहोस् त कसरी अमिबाले आफ्नो नक्कली खुट्टाको निर्माण गर्छ वा सिडोपोडियाको निर्माण गर्छ हो। यसरी नयाँ सिडोपोडिया यहाँ बन्यो, यता पनि बनिरहेछ हैन। यसरी अमिबाले आफ्नो भित्रको पदार्थलाई जतातिर धकेल्छ त्यता चोसो निस्कन्छ र त्यो चोसो नक्कली खुट्टा हुन्छ। अब हामी फन्जाई हेरौँ। फन्जाई भनेको विभिन्न किसिमका हुन्छन्, केही सूक्ष्मजीवको रूपमा भए। अब च्याउलाई त हामी सूक्ष्मजीव भन्न सक्दैनौँ नि होइन, तर च्याउलाई हामी यहाँ विशेष जोड किन दिन्छौँ त भन्दाखेरि यसको विशेषता यी सूक्ष्मजीवहरूमा पनि छ। च्याउमा पाइने विशेषता जुन छ त्यो सूक्ष्म जीवमा पनि भन्दाखेरि सूक्ष्म च्याउहरू सरी यसमा पाउने विशेषता आँखाले नदेख्ने एक कोषीय फन्जाईमा पनि पाइने भएको हुनाले गर्दा हामी च्याउको बारेमा जुन दृश्य छ त्यो हेरेर अनि त्यसपछि त्यसलाई हामी त्यसैको आधारमा हामी ससाना फन्जाईको बारेमा बुझ्ने प्रयास गर्छौँ है त। यो च्याउको चित्र तपाईँ फेरि हेर्नुहोस् है, चित्र बनाउन कस्तो छ, सहिलो छ छैन, छाता जस्तो बनाउने, छाता जस्तो तपाईँ यसलाई यसरी लगिदिए हुन्छ। अनि त्यसपछि यहाँ अलिकति यस्तो बनावट पनि बनाउनुहोस्। अनि यहाँ फेरि तपाईँ यसलाई अलिकति डबल गरिदिनुहोस्। अनि यो ठाउँमा डाँठ जस्तो पनि हुन्छ नि अमिबामा, सरी डाँठ जस्तो पनि हुन्छ नि च्याउमा, अनि यसरी डाँठ जस्तो रचना बनाउनुहोस् र यो बिचको भाग मेटिदिनुहोस्। यहाँबाट तपाईँ यसरी गिल्स बनाइदिनुहोस्, गिल्स। एक किसिमको च्याउ यो पनि भयो। हुन त च्याउ विभिन्न किसिमका हुन्छन् र एउटा कतलालाई हामी ल्यामिला भन्छौँ है। यो गिल भयो, गिल भनेको ल्यामिलाको समूह हो। यस भागलाई भनिन्छ पाइलस, यो पाइलस हो र यो गिल्स हो। यही गिल्समा यिनीहरूले स्पोर बनाउँछ भाइ बहिनीहरू, यही स्पोर बन्छ र त्यही स्पोरबाट प्रजनन गर्छ। त्यसपछि यो भयो स्टाइप। यहाँ स्टाइपमा पनि यदि ध्यान दिएर हेरियो भने यो ठाउँमा पहिला यो सुरुमा छाता जस्तो नउघ्रदा यसलाई एउटा झिल्लीले ढाकेको हुन्छ जसलाई भनिन्छ भेलम वा भेल। र यसरी टुक्रिएपछि यो खुल्दाखेरि त्यो झिल्ली त टुक्रिन्छ वा च्यातिन्छ, बाँकी बचेको कुरालाई भनिन्छ एन्नुलस। र यहाँबाट फेरि अरू धागो जस्तो रचनाहरू निस्केका हुन्छन् र यस्तै धागो जस्तो रचनाबाट यिनीहरूको शरीर बनेको हुन्छ जसलाई भनिन्छ माइसेलियम। यसरी हामी एकदम छिटो च्याउको चित्र बनाउन सक्छौँ है। अरू केही थप बनावटमा यहाँ तपाईँ हेर्नुहोस् त, रिङ वाइनुली भनेको छ, स्टाइप भनेको छ, माइसेलियम, यो यी नै छन्, अरू नयाँ त केही पनि छैन। विशेषता हेर्नुहोस् त, फन्जाई वा माइकोटा जगतमा राखिएको छ। फन्जाई जगतलाई हामी माइकोटा जगत पनि भन्छौँ, थाहा छ तपाईँहरूलाई। काइटिनले बनेको कोषभित्ता भएका परपोषक सजीव हुन् यिनीहरू। अनि यिनको अध्ययन माइकोलोजी अन्तर्गत गरिन्छ, माइकोलोजी है। अनि प्रायःसो मृतोपजीवी, मृतोपजीवी भनेको के हो? कुहिरहेको वस्तुहरूबाट खानेकुरा लिने, त्यसलाई मृतोपजीवी भनिन्छ। तर केही फन्जाईहरू परजीवी पनि हुन्छन्। च्याउ प्रायःसो मृतोपजीवी नै हुने भयो।
तर अरू फन्जाई हुन्छन् नि, अरू सदस्य छन् नि फन्जाई जगतका, तिनीहरूमध्येको केही परजीवी पनि छन्। एक कोषीय वा बहुकोषीय हुन्छन्। यहाँ हामी बहुकोषीय फन्जाईको कुरा, फङ्गसको कुरा गरिरहेछौँ र यिनीहरूको एक कोषीय रूपमा के होला? इस्ट, सम्झनु भयो है। इस्ट भनेको जसबाट मर्चा बनाइन्छ। मर्चा भनेको फेरि खुर्सानी भने होइन नि, मर्चा भनेको रक्सी पार्दाखेरि वा फर्मेन्टेसन गर्दाखेरि गहुँमा उमारिएको ढुसी जस्तो एउटा संरचना हो, त्यसलाई मर्चा भनिन्छ। शरीर निर्माण गर्ने मसिना त्यान्द्रा जस्ता बनावटलाई हामी माइसेलियम भन्छौँ। अनि यिनीहरूबाट, यो समूहबाट, फन्जाईबाट फाइदा पनि छ, बेफाइदा पनि छ। यहीँ तपाईँले हेर्नु भने च्याउ खाइन्छ पनि है, फाइदा भयो नि, तर च्याउ त पोइजनस पनि हुन्छ होइन र? विषालु च्याउ हुँदैन, विषालु पनि हुन्छ होइन, त्यस बेफाइदा पनि छ। ढुसीहरूले हाम्रो खानेकुरालाई कुहाइदिने गर्छन्, बेफाइदा पनि छ, तर त्यही कुहाएर मल पनि बनाउँछन्, फाइदा पनि छ। यसबाट औषधि पनि बनाइएको छ। यी कुराहरूको विस्तृत चर्चा हामी पछि गर्छौँ। उदाहरण जस्तै म्युकर ढुसी नै हो, राइजोपस एक किसिमको ढुसी नै हो, पेनिसिलियम, यिनीहरूलाई मोल्ड भनिन्छ। मोल्ड भनेको बहुकोषीय फन्जाई हुन्, कहिले पनि एक कोषीय हुँदैन मोल्ड, बहुकोषीय हुन्छ। अनि यिनीहरूबाट प्रायःसो धुलो जस्तो रचनाहरू निस्कने गर्छन् है, साना हुन्छन्, बहुकोषीय हुन्छन्। अब च्याउ, इस्ट एक कोषीय यही एउटा हो, इस्ट, पक्सिनिया, यार्सा गुम्बा वा यार्चा गुम्बा दुइटै भनिन्छ। हिमालतिर पाइने यो एकदम महँगो औषधिको रूपमा प्रयोग गरिन्छ यार्सा गुम्बा। वास्तवमा यो एक्लै छैन, त्यो ढुसी एउटा किराको लार्भामाथि उम्रेको हुन्छ है, त्यहाँ किराको जिउमाथि उम्रेको ढुसीलाई भनिन्छ यार्सा गुम्बा। ओके, संयुक्त रूप हो खास सजीव जनावर र बिरुवाको। अब यहाँ फन्जाईमा कसरी प्रजनन हुन्छ भनेर देखाइएको छ, हेर्नुहोस् त। बनेको स्पोर यसरी बाहिर आउँछ, स्पोरले उचित वातावरण पाएपछि उम्रेर फेरि के गर्छ त? च्याउ बन्छ। डिटेलमा हामी जानु पर्दैन। अब तपाईँले पढिसक्नु भएको जुन चारवटा सजीवहरू छन्, चारवटा सूक्ष्मजीवहरू छन्, भाइरस, ब्याक्टेरिया, अमिबा र फन्जाई, यिनीहरूलाई यी आधारमा एकचोटि तुलना गरौँ। पहिला तपाईँहरू एकछिन प्रयास गर्नुहोस् त, साइजको आधारमा के के विशेषता पाउनुभयो चारवटामा, आकारको आधारमा के के पाउनुभयो, यसै गरी तपाईँ विभिन्न आधारमा छोटो छोटो बुँदाहरू लेख्ने प्रयास गर्नुहोस् त। ल, अब हेर्नुहोस् त, साइजको आधारमा सबैभन्दा साना, भाइरसभन्दा ठुला तर अन्यभन्दा साना ब्याक्टेरियाहरू, अमिबा भाइरस र ब्याक्टेरियाभन्दा ठुला हुन्छन् भने फन्जाई साना पनि हुन सक्छन्, ठुला पनि हुन सक्छन्। आकारको कुरा गर्दाखेरि भाइरस र ब्याक्टेरिया विभिन्न आकारमा पाइन्छन्, गोलो पनि हुन्छन्, लाम्चो पनि हुन्छन् होइन, अनि बाङ्गाटिङ्गा पनि हुन्छन्, कम आकारका पनि हुन्छन्। अनि अमिबा अनियमित आकारको भयो। फन्जाई पनि विभिन्न किसिमका फन्जाईहरू विभिन्न आकारमा पाइन्छन्, विभिन्न किसिमका फन्जाई विभिन्न आकारमा पाइन्छन्। त्यसपछि कोषीय संरचनाको कुरा हेरौँ भाइ बहिनीहरू। कोषीय संरचनामा खास भन्ने हो भने भाइरसको कोषीय संरचना नै हुँदैन है, त्यही भएर यहाँ प्रोक्यारियोटिक वा युक्यारियोटिक लेखिएन। तर ब्याक्टेरियाको कोष प्रोक्यारियोटिक, न्युक्लियस नभएको, अमिबा र फन्जाईको कोष युक्यारियोटिक हुन्छ। त्यसपछि शारीरिक सङ्गठनको कुरा गर्दाखेरि भाइरस मैले अघि भने कोष नभएपछि अकोषीय, असेलुलर भनिन्छ इङ्ग्लिसमा, acellular, sexual asexual, biotic abiotic, cellular acellular, यो असेलुलर हुन्छ। अनि त्यसै गरी ब्याक्टेरिया र अमिबा एककोषीय भए पनि फन्जाई एककोषीय पनि हुन सक्छ, बहुकोषीय पनि हुन सक्छन्। त्यसपछि पोषण विधिको कुरा गर्दाखेरि भाइरसलाई कुनै पोषणको आवश्यकता पर्दैन, तर ब्याक्टेरिया स्वपोषित किसिमको पनि, स्वपोषण गर्ने किसिमको पनि हुन्छ, परपोषण गर्ने किसिमको पनि हुन्छ। अमिबा त परपोषण गर्ने भयो, अनि फन्जाई पनि परपोषण गर्ने भयो। यिनीहरू कस्तो ठाउँमा पाइँदा रहेछन् त हेर्नुहोस् त। भाइरस र ब्याक्टेरिया प्रायः सबै ठाउँमा पाइन्छन्। अमिबा माटोमा हुन्छ, पानीमा हुन्छ, शरीरभित्र पनि हुन्छ, विभिन्न सजीवको शरीरभित्र पनि हुन्छ, र फन्जाई प्रायःजसो कुहिरहेको वस्तुहरूमा हुन्छन्, होइन त भाइ बहिनीहरू? अब कोषभित्ता, भाइरसको त कोषै हुँदैन, कोष नभएपछि कोषभित्ता हुने कुरो भएन। ब्याक्टेरियाको कोषभित्ता हुन पनि सक्छ, नहुन पनि सक्छ। अमिबामा कोषभित्ता पाइँदैन, तर फन्जाइमा नि, फन्जाइमा त कोषभित्ता पाइन्छ है। कोषभित्ता भएको अनि त्यसपछि परपोषीलाई हामी केमा राखेको पायौँ? फन्जाई जगतमा, होइन र? अनि त्यसपछि जगतको कुरा गर्दाखेरि भाइरसलाई कुनै जगतमा राखिया छैन, ब्याक्टेरियालाई मोनेरामा, अमिबालाई प्रोटिस्टामा र फन्जाईलाई फन्जाई जगतमा। त यसरी यी चारैवटा सजीवको तुलनात्मक अध्ययन हामी गऱ्यौँ। एकै ठाउँमा चारैवटा सजीवको बारेमा हेऱ्यौँ। भाइ बहिनीहरू, आज हामी मुख्य रूपले सिक्नुपर्ने कुरा यिनै हुन्। अब तपाईँले कति सिक्नुभयो त त्यो कुरा हेरौँ है त। यी प्रश्नहरूको उत्तर दिने कोसिस गर्नुहोस् त। चित्रमा देखाइएको सजीव कुन किसिमको सूक्ष्मजीव हो? चित्रमा देखाइएको सजीव कुन किसिमको सूक्ष्मजीव हो? प्रोटिस्ट हो कि भाइरस हो कि ब्याक्टेरिया हो कि फन्जाई हो? तपाईँले गेस गरेको मिल्यो त? हो, यो फन्जाई हो नि है। यसलाई हामी मोल्ड भनेर पढेका छौँ। 5 जगत प्रणाली अनुसार प्रोटोजोन्स कुन जगतमा पर्छन्? प्रोटोजोन्स भनेपछि फाइलम प्रोटोजोआमा पर्ने सजीवहरू, पहिला जुन सानो क्लासमा हामी फाइलम प्रोटोजोआ पढेका थियौँ हो, त्यसमा पर्ने सजीवहरू कुन जगतमा पर्छन् त? अहिले वर्तमान जुन प्रणाली छ वर्गीकरणको, त्यसमा कहाँ पर्छन् त? मोनेरामा, माइकोटामा, प्रोटिस्टामा वा एनिमेलियामा? तपाईँले गेस गरेको मिल्यो है, प्रोटिस्टा, ठिक छ। तेस्रो, च्याउलाई किन विच्छेदक भनिन्छ? यसले रोग लगाउँछ, यसले मरेको जीवलाई कुहाएर मल बनाउँछ, प्रजननका लागि यसले आफ्नो शरीर टुक्र्याउँछ वा यसले घाउ खटिरा पकाउँछ। के होला? सजिलै छ है, तपाईँले यो सजिलै छ है। यो तपाईँले खमै निशान लगाउनु भयो होला, यसले मरेको जीवलाई कुहाएर मल बनाउँछ। अब चौथो प्रश्न हेर्नुहोस् त, सूक्ष्म जीवको विशेषता कुन हो? यहाँ भएका चारवटा विशेषता मध्येको अलि ध्यान दिएर हेर्नुहोला, अलि सोच्नुपर्नेछ। सूक्ष्म जीव प्रोक्यारियोटिक मात्र हुन्छन्, युक्यारियोटिक मात्र हुन्छन्, एक कोषीय वा बहुकोषीय हुन्छन् वा एक कोषीय मात्र हुन्छन् है। यो चारवटा मध्येको तपाईँको उत्तर मिल्यो मिलेन? यिनीहरू एक कोषीय वा बहुकोषीय हुन्छन् है, सूक्ष्म हुन्छन्, आँखाले देख्न गाह्रो हुन्छ भन्ने कुरा मात्र हो। अब यहाँ केही प्रश्नहरू दिएका छन्, ती प्रश्नहरूको उत्तर लेखेर तपाईँले आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोला। सूक्ष्म जीवको परिभाषा लेख्नुहोस्। अमिबा र ब्याक्टेरियाका बीच पाइने फरक उल्लेख गर्नुहोस्। अघि हामी चारवटाको फरकको तुलना गरेका थियौँ। अमिबा र ब्याक्टेरियामा मुख्य रूपले के के फरक छन् त, त्यो टेबललाई आधार बनाएर लेख्न सक्नुहुन्छ है। एउटा ब्याक्टेरियोफेजको सफा चित्र बनाउनुहोस् र यसमा जेनेटिक पदार्थ र शीथको नामाकरण गर्नुहोस्। सक्नुहुन्छ है, सहिलोसँग सिकिसकेका छौँ। अब यो प्रश्न अलि राम्ररी सोचेर लेख्नु पर्यो। यस प्रश्नको उत्तर, भाइरसलाई 5 जगत वर्गीकरण प्रणालीको कुनै पनि जगतमा राख्न सकिँदैन, यस भनाइको पुष्टि गर्नुहोस् है। ल, अब आजको लागि यति नै। अब यसभन्दा अगाडि हामी अर्को क्लासमा पढौँला। नमस्ते।